पुस्दै यस्तो गर्दै पुस्दै उकालो चढ्नु। तिमीबाट म कहीँ दूर जान नै सक्दा नि। आजदेखि मोबाइलको र मेरो लक पर्यो। पुरो पौडी खेल्ने ठाउँ रहेछ क्या त्यो तल चाहिँ। हेलो एभ्रिवान, गुड मर्निङ अनि नमस्ते। यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु भन्दै आज पनि म तलबाट यहाँ माथिसम्म आइसकेँ हिँडेर। अनि आज चाहिँ हाम्रो त्यो धान के अरे पाठशालाको लागि, धानको पाठशालाको लागि म जग्गा हेर्न जाँदैछु। अब धान रोप्ने बेला भइसक्यो, ढिला पनि हुन लागिसक्यो, त्यही भएर म जग्गा छनौट गर्न जाँदैछु है साथीहरू। अनि जग्गा हेर्न जाँदैछु। अनि हाम्रो माया मिस चाहिँ के अरे किनकि उहाँ अलिकति बिरामी हुनुहुन्छ, त्यही भएर उहाँ आउन सक्नुभएको छैन र म एक्लै आएको छु आज चाहिँ। अनि यहाँनिर तल तल पुग्नुपर्छ गहिरोमा, अनि फेरि उहाँ गाह्रो भइरहेछ बिरामी भएर, अनि हिँड्न गाह्रो हुन्छ नि त भनेर अनि ठिकै छ म मात्रै जान्छु भनेर आएको छु। र सो साथीहरू जे होस् रमाइलो लाग्छ मलाई यहाँ आइसकेपछि चाहिँ मलाई मेरै गाउँको फिल आउँछ क्या, किनकि यस्तो यो पारिपट्टिको यो जङ्गल देखिन्छ नि, जङ्गल सेम मेरो घरभन्दा पारिपट्टि देखिने जङ्गल जस्तै लाग्छ। अनि त्यस पछाडि सो अब त्यहाँनिर तल पुग्नुपर्छ, घाम लागिरहेछ, एकदम गर्मी गर्मी फिल भइरहेछ, तर पनि यसरी बाक्लो कपडा लगाएर हिँडिरहेको छु। र अब चाहिँ के अरे हेरौँ कति टाइम लाग्छ तल, यहाँबाट तल पुग्नुपर्छ। अनि त्यस पछाडि त्यहाँबाट ओह्रालो जान त ठिकै हुन्छ, तर उकालो आउँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ भन्ने मात्रै हो, नत्र अब हिँड्न त हिँडिरहेको हुन्छु म। यो घाममा दिउँसो अब उकालो चढ्ने बेलामा छोरीलाई अलिकति गाह्रो हुन्छ कि भन्ने मात्रै हो होइन साथीहरू। ल ठिक छ, अब एकैचोटि तल पुगेर म भिडियो के अरे अन गर्छु अहिले, किनकि बाटोमा हिँडिरहेको बेलामा यसरी मोबाइल बोकेर भिडियो बनाउँदै हिँड्दाखेरि चाहिँ अलिकति गाह्रो हुने के, हात गल्छ एकैछिनमा है, त्यो पानी पनि छैन नि त, अब म मोबाइल यसरी समाएर यसरी भिडियो बनाएर हिँड्नलाई, अनि त्यही भएर अलिकति गाह्रो हुन्छ। धेरै समय यसरी मोबाइल बोकेर भिडियो बनाइराख्न चाहिँ हात गलिहाल्छ एकैछिनमा यस्तो, अनि त्यही भएर म अलिकति कहाँनिर चाहिँ भिडियो बनाऊँ जस्तो लाग्छ, फुट्टै मोबाइल निकालेर भिडियो अन गरिहाल्ने हो साथीहरू। अनि हिजो अस्तिको भिडियोहरू के कस्तो लागिरहेछ, हेर्नु भएको छ कि छैन कमेन्ट गर्नुहोस् है भनेर म भन्दिनँ। कस्तो यो जङ्गलमा आइसकेपछि यस्तो राम्रो चराचुरुङ्गीको होइन जुन हुन्छ नि यसरी करेर आएको छ नि, एकदम रमाइलो लाग्छ कि आनन्द लाग्छ, किनकि म प्रकृति प्रेमी हो नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ एकछिन शीतलमा म अघिदेखि पर जङ्गलमा पनि म एक्लै सुनेर बसेको होइन, के के चराहरू करेर आएको हुन्थ्यो, अनि आनन्द लाग्थ्यो क्या मलाई, किनकि त्यो एउटा म नाच्ने मान्छे भएर होला सायद चराचुरुङ्गी कराउँदाखेरि नि म्युजिकको धुन बजेको जस्तो लाग्छ। सो साथीहरू त्यही भएर अनि मलाई रमाइलो लाग्छ। ओके, अब म चाहिँ कहाँ पुग्नुपर्छ भन्ने यहाँबाट देख्छ कि देख्दैन, मैले आँखाले त देखेँ है साथीहरू। ओ तल यहाँबाट देखिने त्यो हरियो हरियो जस्ता देखेको भन्दा अलिकति यतापट्टि पुग्नुपर्छ, सिधै ओह्रालो छ क्या, छ भन्दै हुनुहुन्थ्यो, छ नै होला सायद पारिबाट देख्दाखेरि हेरेको। त्यहाँ गएर उकालो लाग्नुपर्ने हुन्छ होइन साथीहरू। अब भने म चाहिँ लेफ्ट राइट लेफ्ट राइट गर्दै यहाँसम्म आइसकेँ। अब फेरि म पनि ओह्रालो र उकाली ओह्राली गर्नै पर्छ होइन, गाउँघरमा यस्तै त हो। अब अहिलेसम्म त ठिकै छ, अब बर्खा महिनामा त झन् यसरी जुगा टिप्ने हो अनि हिँड्ने हो। रमाइलो छ हो जिन्दगी मेरो, बिन्दास छ। ओके साथीहरू, अब तलै गएर भेटौँला है त। रोकिरहेको छु म, खेत हेर्न जाँदैछु। सानो फुल फुल यहाँनिर यस्तै हालिदिएको फुल फुलेर पैयालै हेरो माथिबाट आएको म। सो फाइनली साथीहरू, म चाहिँ यहाँनिर यो के अरे पाठशालाको लागि जग्गा हेर्न आएको, धानको लागि। यहाँ हेरिसकेँ, कस्तो यो फोटोमा चाहिँ अहिले देखियो, त्यहाँ माथि यता देखिरहेछ यिनीहरू। अब हेरौँ कहाँ कहाँ हुन्छ। मैले छेउबाट खिचेको त्यही भएर उता सानो सानो देखिरहेको छ, तर ठुलो ठुलै छ। अनि यहाँ चाहिँ हाम्रो 11 गते धान रोप्ने छ, त्यो दिन चाहिँ म आउन भ्याउँछु या भ्याउँदिनँ थाहा छैन है साथीहरू, किनभने मेरो त्यतिखेर अब सर्वे जानु छ।
अनि त्यही भएर यस्तो छ है। अनि त्यहाँबाट काठमाडौँ यहाँबाट उता पारी जाने बाटो भएको भए ऊ त्यो माथि निस्किन्थ्यो, सजिलो छिटो पुगिन्थ्यो। अब म यहाँबाट तल पुगेर फेरि उकालो लागेर अनि ऊ माथि त्यो थुम्कोबाट, त्यो थुम्कोबाट अलिकति कस्तो ब्लर आएको, अलिकति तल मात्रै हो त्यहाँदेखि नै ऊ माथि त्यो जिङ्ग्रिङ्ग परेको त्यो रुख छ नि, त्यो रुखबाट चाहिँ म अनि त्यहाँ पुगेर त्यता उता गएर अनि फेरि पारिपट्टि खोलामा तल झरेर फेरि उकालो लागेर ओहो हो म त आज कतिखेर पुग्ने होला। म अत्तिसकेँ गाइस, म यो देखेर बाटो देखेर म तर्सिसकेँ। ओके, यहाँ चाहिँ अब यस्तो 11 गते नै हुन्छ यहाँनिर जे हुन्छ। ओके हैन, घामले पोलेर यस्तो भइरहेछ। अब म चाहिँ यहाँबाट जान्छु, फर्किन्छु। कसरी पुग्ने होला, मलाई एकदमै धेरै गाह्रो भइसक्यो साथीहरू, गाह्रो छ हो जब गर्न पनि। जा अनि गिर, जागिर भन्ने चिज नै यस्तै हो, गिरेको छ गिरेको। त्यसका बाद चाहिँ त्यहाँबाट अब सिधै उकालो ऊ माथि पुगेर फेरि यस्तो घुम्नुपर्छ। ओहो हो हो, हाम त मर गई घामले पोलेर। तर पौडी खेल्ने ठाउँ चाहिँ खतरा रहेछ हो साथीहरू यहाँ तल, किनभने एकछिन त म बस्छु नै होला यहाँनिर, किनभने अहिले नै म जान्न, भर्खर आएको छु, एकछिन रेस्ट नगरी त म कहाँबाट जान्छु रेस्ट नगरिकन होइन। सो साथीहरू, त्यो पारी त्यहाँ तल चाहिँ पौडी खेल्ने ठाउँ रहेछ क्या, त्यो तल चाहिँ यहाँबाट त्यो खोला बग्दै आएको, अनि त्यसपछि यहाँ पुल छ, अनि तल पौडी खेल्ने यहाँबाट अलिकति यता नि छ बाटो, यतापट्टि पनि छ, त्यहाँनिर थोरै देखिरहेको छ, यता पनि छ कुनासम्म। मलाई त त्यहाँ गएर चप्लङ चप्लङ डुबम जस्तो लाग्यो साथीहरू, पौडी खेलाउँ जस्तो लाग्यो, तर एक्लै छु, डर लाग्छ यो जङ अनकन्टर ठाउँमा है, यहाँनिर अर्काको ठाउँमा गाह्रो छ त हो, त्यही भएर यसरी म ढुङ्गामाथि बसिरहेको छु साथीहरू। अब भने चाहिँ म उकालो लाग्न लगभग 1-1.5 घन्टा मलाई लाग्छ होला माथि पुग्दाखेरि, अनि 1-1.5 घन्टा भनेपछि लगभग 2 घन्टा 2.5 घन्टामा म खाडीचौर पुग्न सक्छु। आज खाडीचौर पुगेपछि त्यहाँनिर हाम्रो मिटिङ छ अफिसमा आज चाहिँ, अनि त्यस पछाडि म मेरो भ्लग सायद त्यस्तै हुनेछ होला है, यस्तै यस्तै भयो आजको पनि भ्लग। ए त्यो रुखमा के लागेको के हो त्यस्तो होला, कता हो ऊ त्यो रुखमा हेर्नु न, यतापट्टि ऊ त्यसमा त्यो कस्तो के भन्छ भिरमौरीको, भिरमौरी होइन अरिङ्गलको गोलो जस्तो क्या, कता हो यता। ए केही नबोली आफैसँग हराउँछु म, तिमीलाई देखेपछि I love you I love you I love you I love you भन्न मन लाग्यो, सानो नजिक आउन मिठो माया गर्न मन लाग्यो, ए तिमीलाई देखेपछि I love you I love you I love you I love you भन्न मन लाग्यो, जङ्गलमा घर छ मलाई के को डर छ। तर शीतल रहेछ यहाँनिर। अब बस्छु म लगभग आधी घन्टा जति म यहाँ बस्छु, अनि त्यस पछाडि चाहिँ म उकालो चढ्छु। उकालो पसिना यस्तो गर्दै पुस्दै यस्तो गर्दै पुस्दै उकालो चढ्ने हो, चढ्छु म। हिँड्न त्यस्तो गाह्रो लाग्दैन, तर घाम लागेको बेलामा अलिकति अब अघि हतार हतार हिँड्दै आइयो नि त, अनि अलिकति फेरि जानलाई गाह्रो हुने मात्रै हो, अलिकति मात्रै हिँडिहाल्छु। यस्ता यहाँ कति हिँडे कति हिँडे होइन। मेरो साथी, मेरो भिडियो, मेरो मोबाइल, मेरो साथी, my best friend, तिमीबाट म कहीँ दूर जान नै सकता है, नै सकता है। हम तुम्हारा पास रहोंगे, तुम हमारा पास रहोगे। आजदेखि मोबाइलको र मेरो लभ पर्यो। यो गीत चलेको थियो नि, आजदेखि मोबाइलको र मेरो लभ पर्यो, पूर्वैको बतासै हावा सरेर के भन्ने गीत थियो। ओके साथीहरू, ल म एकछिन यहाँनिर आनन्दले म रेस्ट गर्छु, एकछिन शीतल हावा लिन्छु, के भन्छ शीतल हावा, हावा खान्छु, अनि त्यस पछाडि उकालो लाग्छु। उकालोमा अलिअलि यस्तो मेरो कन्डिसन कस्तो छ भनेर भिडियो गर्दै गरौँला है साथीहरू। ओके आया फाइनली साथी म मेन रोडमा आइपुगेँ यहाँको। अब मलाई यहाँ आइपुग्न लगभग 1 घन्टाभन्दा नि बढी लाग्यो। सो साथीहरू अब हिँड्दैछु। आज मैले पानीहरू केही नबोकिकन आएको, यस्तो प्यास लागिरहेछ होइन, यस्तो गाह्रो भइरहेछ, मुटुको धड्कन बढिरहेको छ। म अगाडि उकालो चढिरहेको छु। सो साथीहरू अब चाहिँ म कोठे जानका लागि अब अलिकति उकालो हिँडेपछि अनि म ओह्रालो हिँड्न पर्ने हुन्छ। ओह्रालोमा त म खतरा कुदिन्छु नि त फेरि।